सम्पूर्ण पत्रकार बन्धुहरूलाई यस प्रेक्षालयमा स्वागत छ। आज विशेष रूपले दुई पार्टीबीच एकीकरण हुन गइरहेको छ। सङ्घीय समाजवादी फोरम नेपाल र नेपाल सदभावना पार्टी बीच एकीकरण हुन गइरहेको छ।
एउटा मात्रै बज्यो, अर्को बज्यो।
एकीकरण हुन गइरहेछ। यस सम्बन्धमा यो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। म दुर्गा सुवेदी यस एकीकरण कार्यक्रमको अध्यक्ष गरिदिनु हुन सङ्घीय समाजवादी फोरम नेपाल अध्यक्ष मान्य उपेन्द्र यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन सहअध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाल सदभावना पार्टी अध्यक्ष सरिता गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका सचिव रत्नेश्वर लाल कायस्थज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख सल्लाहकार समितिका सदस्य डाक्टर महेशमान श्रेष्ठज्यूलाई अध्यक्ष, यसै गरी केन्द्रीय सदस्य सङ्घीय समाजवादी फोरम नेपालका लालबहादुर तामाङज्यू, विद्युत बज्राचार्य, नवीन रोका मगर र नरेन्द्र प्रधानज्यूहरूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। निर्मला यादवज्यूलाई पनि, डाक्टर सीमा सिंहलाई मैले देखिरहेको छु, उहाँलाई पनि म अतिथि आसन गर्न यहाँ लेख्न सकिन्छ। यसै सम्बन्धमा अब यो कार्यक्रमलाई म फर्मली रूपमा केही औपचारिक नगरी अगाडि बढाउन चाहन्छु। एकीकरण सम्बन्धमा प्रेस वक्तव्य वाचन गरिदिन हुनको लागि सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सचिव रत्नेश्वर लाल कायस्थज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु।
यस एकीकरण समारोहका हाम्रा सङ्घीय समाजवादी फोरमका अध्यक्ष श्री उपेन्द्र यादवजी, सदभावना पार्टीका अध्यक्ष श्रीमती सरिता गिरीजी, सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठज्यू र हाम्रा प्रमुख सल्लाहकारज्यू एवं केन्द्रीय सदस्य र अन्य सङ्घीय समाजवादी फोरमका सदस्यहरू, पत्रकार बन्धुहरू, आज हाम्रो सङ्घीय समाजवादी फोरम नेपालमा जुन प्रवेशको लहर चलेको छ, पार्टी एकीकरणका जुन अहिलेको परिस्थिति सृजना भएको छ, त्यसकै एक कडीको रूपमा यो आजको एकीकरण घोषणा कार्यक्रम हामी लिइरहेका छौँ। अहिलेको देशको राजनीतिक परिस्थितिमा जुन राजनीतिक परिवेश सृजना भएको छ र सङ्घीय समाजवादी फोरम नेपालले जुन नीति समग्र देशलाई र खास गरेर विगतमा अधिकारबाट वञ्चित नेपालका समुदायहरूलाई जुन हामीले समेटेर एउटा बृहत राजनीतिक शक्तिको निर्माण गर्नमा सफल भएका छौँ, त्यो आदर्श, त्यो नीति, त्यो सिद्धान्तलाई अनुसरण गर्दै विगतमा विभिन्न पार्टी एकीकरण सहित विशाल विभिन्न राजनैतिक पार्टीका कार्यकर्ताहरू प्रवेश भएका छन्, यहाँहरूलाई थाहै छ। यही सन्दर्भमा आज सङ्घीय समाजवादी फोरम नेपाल र नेपाल सद्भावना पार्टीको एकीकरणको कार्यक्रम रहेको छ र यसको प्रेस विज्ञप्ति जुन हाम्रा आदरणीय अध्यक्ष उपेन्द्र यादवजीको र आदरणीय अध्यक्ष नेपाल सद्भावना पार्टीका सरिता गिरीजीको हस्ताक्षरित यो प्रेस विज्ञप्ति म पढेर सुनाउँछु र त्यसपछि म आग्रह गरौँला हाम्रा अध्यक्षज्यू, दुईटै अध्यक्षज्यूले आफ्नो आफ्नो मन्तव्य दिनुहुनेछ। वास्तवमा त्यसपछि त दुईटा अध्यक्ष हुँदैन, एउटै अध्यक्ष भइहाल्छ, तर उहाँहरूको पनि आफ्नो विचार र किन आउनु भएछ र हामीले किन ल्याएछौँ अरे त्यसबारेमा यहाँहरूले सुन्नुहुनेछ। 26 जेठ 2074 प्रेस विज्ञप्ति। सङ्घीय समाजवादी फोरम नेपाल र नेपाल सद्भावना पार्टीले सङ्घीय गणतान्त्रिक समावेशी नेपालको निर्माणमा निर्वाह गरेको भूमिका नेपालको राजनैतिक इतिहासमा जहिले पनि स्वर्णाक्षरमा लेखिनेछ। जनजनको मन र मस्तिष्कमा सङ्घीय प्रणाली अन्तर्गतको स्वायत्त मधेस प्रदेशको आवश्यकताको भावनाको सञ्चार गर्दै सशक्त मधेस आन्दोलनको नेतृत्व गरी स्वाभिमानी मधेसको उदयमा यी दुईवटा पार्टीले अहिलेसम्म अग्रणी भूमिका निर्वाह गर्दै आएका छन्। मधेस आन्दोलनका उपलब्धिहरू आज यस मुलुकका सम्पूर्ण शोषित र पीडित मधेसी, आदिवासी, जनजाति, मुस्लिम, थारू, महिला, दलित लगायत सीमाङ्कृत अल्पसंख्यक समुदायको राष्ट्रिय पहिचानको अधिकार लगायत अन्य सबै अधिकारको प्राप्तिका लागि प्रेरणाको स्रोत बनेको छ। हामी आज पनि आन्दोलनमै छौँ, किनभने सम्पूर्ण अधिकार प्राप्त गरी मधेसमा शान्ति र उन्नतिको स्थापना गर्दै मुलुकभरि समतामूलक प्रगतिशील आन्दोलन विस्तारका लागि अहिले धेरै कार्य गर्नु बाँकी नै छ। नेपालको वर्तमान संविधान लागू भइसके पश्चातको परिवर्तित सन्दर्भमा लोकतन्त्र, समानता, भातृत्व, स्वतन्त्रता, सामाजिक न्याय, समाजवाद, जनस्वराज, सङ्घीयता, गणतन्त्र, विधिको शासन र सुशासन जस्ता सिद्धान्तहरू अनुरूप मधेस लगायत सम्पूर्ण मुलुकमा विद्यमान हरेक प्रकारका शोषण, दमन तथा विभेदको अन्त गरी प्रगतिशील परिवर्तनको क्रमलाई निरन्तरता दिनका लागि सशक्त राजनीतिक दलको निर्माण आजको आवश्यकता भएकोले हामी सङ्घीय समाजवादी फोरम नेपाल र नेपाल सद्भावना पार्टी बीच एकीकरण भएको घोषणा गर्दछौँ। उपेन्द्र यादव अध्यक्ष, सङ्घीय समाजवादी फोरम नेपाल, सरिता गिरी राष्ट्रिय अध्यक्ष, नेपाल सद्भावना पार्टी। धन्यवाद।
धन्यवाद सचिवज्यू। अब यस पछाडि यो कार्यक्रमलाई आजको एकीकरणबारे किन र यसको सान्दर्भिकताबारे प्रस्ट्याइदिन म नेपाल सद्भावना पार्टीका राष्ट्रिय अध्यक्ष सरिता गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकपल्ट एकपल्ट यसो पनि गर्नु
धन्यवाद। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन र यो हलमा पनि आसीन सङ्घीय समाजवादी फोरमका नेतागण र पत्रकार मित्रज्यू,
एकैछिन है।
निकै लामो समय पश्चात म यहाँहरूको बीचमा उपस्थित हुने अवसर पाएको छु र विशेष गरी संविधान सभा 2 को निर्वाचन पश्चात देशमा धेरै ठुलो उथलपुथल भयो र धेरै दुःखद घटना का बीचमा पनि र विशेष गरी मधेसमा व्यापक असन्तोषको बीचमा पनि अहिलेको संविधान लागू भएको छ। यस संविधानमा मधेसको दृष्टिकोणले हेर्दा धेरै कुरा अपुग छ, तर केही प्रगतिशील उपलब्धि पनि संविधानमा छ। त्यसले गर्दा यस संविधानप्रति आलोचनात्मक समर्थन गर्दै सङ्घीय समाजवादी फोरम नेपालको पनि सहभागिता रहेको म सम्झिन्छु र आज सङ्घीय समाजवादी फोरम नेपालको त्यस भूमिकालाई सम्मान गर्दै नेपाल सदभावना पार्टीले एकीकरण गरेको निर्णय गरेको छ।